नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 21 गते बिहिबारको दिन, तदनुसार जुन 4 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा प्रष्टीकरण नदिने बताएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा यस्तो जानकारी दिइएको हो। बजेट बहुमतबाट पारित हुनेमा सरकार विश्वस्त छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। प्रधानमन्त्री मोदीले लामिछानेलाई भेट्न पाउँदा खुसी व्यक्त गर्दै साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने इच्छालाई स्वागत र समर्थन गर्ने बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपाका सांसद रमेश कुमार मल्लले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकका पेजहरू हटाएर गम्भीर भूल गरेको आरोप लगाएका छन्। संसदमा दर्ता भइसकेको विधेयकमा अर्थ मन्त्रालयले संशोधन गरी पुनः अपलोड गर्नु विधिशास्त्रको हिसाबले ठूलो गल्ती भएको उनको भनाइ छ।
नेपाली काङ्ग्रेसको सदस्यता अद्यावधिक गर्ने कार्यमा एकै दिन 61,825 जनाले सहभागिता जनाएका छन्। वैशाख 1 गतेदेखि सुरु भएको यो प्रक्रिया जेठ 21 गते मध्यरातसम्म चल्नेछ। पार्टी संस्थापन पक्षले यसलाई अनिवार्य माने पनि केही पक्ष भने असन्तुष्ट रहेका छन्। अनलाइन प्रणालीले यसमा सहजता ल्याएको छ।
नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एक पुरानो कथा सम्झिँदै पार्टीका वरिष्ठ नेता केपी ओलीमाथि व्यङ्ग्य गरेका छन्। यो कथा सातौं राष्ट्रिय महाधिवेशनमा ओलीले सुनाएका थिए, जसमा बसको डन्डी समातेर गन्तव्य पुर्याएको भ्रम सुनाइएको थियो। ओलीको पछिल्लो अभिव्यक्तिपछि योगेश भट्टराईको यो स्ट्याटसले पार्टीभित्रको असन्तुष्टि झल्काएको छ।
कर्मचारीको ट्रेड युनियन खारेज गर्ने सरकारी निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 27 जेठमा सुनवाई गर्ने भएको छ। यसअघि अदालतले अध्यादेश कार्यान्वयनमा अन्तरिम आदेश जारी गरेको थियो। निजामती कर्मचारी संगठनले रिट दायर गरेको थियो।
गण्डकी प्रदेश सभाका सदस्यहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको कडा आलोचना गरेका छन्। उनीहरूले उक्त भनाई गैर जिम्मेवार, तथ्यहीन र राष्ट्रहित विपरीत रहेको भन्दै प्रधानमन्त्रीले संसद र जनता समक्ष तत्काल माफी माग्न माग गरेका छन्। केही सदस्यले रास्वपा र प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान राखेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आफ्नो कार्यक्षेत्रलाई प्रभावकारी बनाउन 6वटा विषयगत उपसमिति गठन गरेको छ। यी उपसमितिले शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, सञ्चार, खेलकुद र समन्वय सम्बन्धी कार्यको अध्ययन, अनुगमन र सुझाव सङ्कलन गरी मूल समितिलाई प्रतिवेदन बुझाउनेछन्।
संचार तथा सूचना प्रविधि मन्त्री विक्रम बहादुर भुजेलले लोक कल्याणकारी विज्ञापनमा कडाई गर्नुपर्ने बताएका छन्। जनताको करबाट उठेको रकमको दुरुपयोग रोक्न र विज्ञापन तथा अनुदानका लागि मात्र सञ्चालित सञ्चार माध्यमको प्रभावकारिताको समीक्षा गर्नुपर्ने उनको भनाइ छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको बताएका छन्। उनले उक्त अभिव्यक्ति तथ्यहीन र अल्पज्ञानपूर्ण भएको भन्दै यसले नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर पार्ने दावी गरेका छन्। बस्नेतले सीमा विवादलाई कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिएका छन्।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचित आदेशमा भएको त्रुटि सच्याएको छ। ऐनको नाम गलत लेखिएको सूचना जारी भएको 5 दिनपछि सच्याइएको हो। यसअघि पनि आर्थिक विधेयकका व्यवस्था हेरफेर भएको थियो।
नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीको वर्तमान अवस्थालाई चुनौतीपूर्ण भन्दै व्यापक पुनर्संरचना र डिजिटल रूपान्तरणको आवश्यकतामा जोड दिएका छन्। खस्किँदो चुनावी नतिजा र संगठनको कमजोरी औँल्याउँदै उनले बदलिँदो राजनीतिक तथा प्रविधिगत परिवेशअनुसार पार्टी सञ्चालनको शैलीमा आमूल परिवर्तन गर्नुपर्ने बताएका छन्।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टीको चुनावी पराजयको निर्मम समीक्षा गरी समयानुकूल व्यापक पुनर्गठन गर्नुपर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओली प्रमुख वक्ता रहेको कार्यक्रममा पौडेलले गल्ती गर्नेहरूले पार्टी सकिन सक्ने भन्दै चिनिया कम्युनिस्ट पार्टीको सफलताको उदाहरण दिए। ओलीले भने समीक्षा आन्तरिक कुरा भएको र जग हसाईका लागि नभएको बताए।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा अर्थमन्त्रीले गरेको संशोधनले चलखेलको संख्या गर्ने ठाउँ दिएको बताएका छन्। उनले संसदमा पेश गरिसकेपछि विधेयकमा थप कर लगाउने वा छुट दिने जस्ता परिवर्तन गर्न नपाइने बताएका छन्। अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको विधेयकमा कर सम्बन्धी व्यवस्थामा फरक भेटिएको छ।
प्रमुख सचेतक युवराज दुलालले संसदमा पेश भइसकेको करका दर सदन बाहिरबाट फेरिनु दण्डनीय कार्य भएको बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको आर्थिक विधेयकमा अर्थ मन्त्रालयले वेबसाइटमा राखेको विधेयकमा फरकपन देखिएको छ। दुलालले यसलाई कानूनी शासनको धज्जी उडाउने गम्भीर अपराध भनेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीले कानुनी र संस्थागत वैधानिक हैसियत गुमाएको दावी गरेका छन्। एकता महाधिवेशनपछि गठन भएको केन्द्रीय कार्यसमितिको कार्यकाल सकिएको र थपिएको म्याद पनि सकिएकाले पार्टी वैधानिक प्रक्रियाबाट बाहिरिएको उनले तर्क गरेका छन्। उनले नयाँ राष्ट्रवादी राजनीतिक शक्ति निर्माणको आह्वान पनि गरेका छन्।
नयाँ सरकारले दलित समुदायसँग गरेको वाचा अनुसार बजेटमा क्षमता याचना नसमेटेको विज्ञहरूले गुनासो गरेका छन्। दलित महिला संघको कार्यक्रममा बोल्दै उनीहरूले सरकारले दलित समुदायसँग औपचारिक माफी माग्ने वाचा पूरा नगरेको र बजेटमा उनीहरूको अवस्था सुधार गर्ने कार्यक्रम नसमेटिएको बताए।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले नेपाल आयल निगमको निरीक्षण गरी इन्धन भण्डारण र आपूर्ति व्यवस्थाबारे जानकारी लिएका छन्। उनले उपभोक्तालाई सहज इन्धन उपलब्ध गराउन र भण्डारण क्षमता विस्तारमा जोड दिँदै सेवालाई प्रविधि मैत्री बनाउन निर्देशन दिएका छन्।
प्रधानमन्त्रीको एक तस्विरले डीडीसीको याक चीज र गोल्ड स्टार जुत्ताको माग ह्वात्तै बढाएको छ। यसले स्वदेशी उत्पादनको प्रवर्धनमा राजनीतिक नेतृत्वको भूमिकालाई उजागर गरेको छ। सामाजिक सञ्जालमा भाइरल भएका यी घटनाले परम्परागत विज्ञापनभन्दा बढी प्रभाव पारेको देखिन्छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्याङ्कको कर्जा दुरुपयोग गरेको आरोपमा राम जानकी हेल्थ फाउन्डेसनका अध्यक्ष ओम प्रसाद पाण्डेलाई पक्राउ गरेको छ। पाण्डेले सेल कम्पनी स्थापना गरी थितोको अस्वाभाविक मूल्याङ्कन गराई प्रभु ब्याङ्कबाट कर्जा लिएको र त्यसको दुरुपयोग गरेको आरोप रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद तथा गोल्ड स्टार कम्पनीकी कार्यकारी निर्देशक विदुषी राणाले संसदमा देश बुझ्न पाएको र विकटका समस्या सुन्दा आफ्नो समस्या सानो लागेको बताएकी छिन्। उनले निजी क्षेत्रलाई हेर्ने नकारात्मक दृष्टिकोण चिर्न र नीति निर्माणमा सहभागी हुन राजनीतिमा आएको बताइन्।
जिल्ला प्रशासन कार्यालय रौतहटले नागरिकलाई सहज सेवा प्रदान गर्न घर दैलो सेवा सुरु गरेको छ। यस अन्तर्गत अब नागरिकको घरमै पुगेर राहदानी वितरण गरिनेछ। विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र असहायलाई लक्षित गरिएको यो सेवाले प्रशासनिक झन्झट घटाउने अपेक्षा गरिएको छ।
चालु आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकाबाट चोरी भएका 592 वटा दुई पाङ्ग्रे सवारी साधन ट्राफिक पुलिसले खोजी गरी सम्बन्धित धनीलाई फिर्ता गरेको छ। पुलिसले सवारी धनीलाई सुरक्षित पार्किङ गर्न, सीसीटीभी निगरानी भएको स्थान छनौट गर्न र सुरक्षा प्रणाली प्रयोग गर्न आग्रह गरेको छ।
अफ्रिकी मुलुकमा इबोला संक्रमण देखिएपछि नेपालमा उच्च सतर्कता अपनाइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सम्भावित जोखिम रोक्न देशभर विशेष गरी निगरानी प्रणाली लागू गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित प्रमुख सीमा नाकामा स्वास्थ्य निगरानी कडा पारिएको छ। हालसम्म नेपालमा इबोला संक्रमण पुष्टि भइसकेको छैन।
विगत 66 वर्षमा सरकारी कर्मचारीको तलब 31 पटक बढेको छ। शाखा अधिकृतको तलब 275 रुपैयाँबाट बढेर 52,864 रुपैयाँ पुगेको छ, जुन 192को वृद्धि हो। तल्लो तहका कर्मचारीको तलब वृद्धि दर भने उच्च देखिएको छ।
जीवन शाहीद्वारा निर्देशित नेपाली चलचित्र स्त्री मङ्सिर 11 गतेदेखि प्रदर्शनमा आउने भएको छ। निर्माण पक्षले बुधबार फिल्मको पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको हो। फिल्ममा दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ लगायतका कलाकारको भूमिका रहेको छ।
फिल्म रोल नम्बर 1 ले प्रदर्शनको सुरुवातमै दर्शकबाट राम्रो प्रतिक्रिया पाइरहेको छ। सकारात्मक प्रचारले गर्दा केही हलहरू हाउसफुल हुन थालेका छन्। विभिन्न विद्यालयहरूले विद्यार्थीका लागि सामूहिक सो बुक गर्न थालेपछि फिल्मले व्यावसायिक रूपमा पनि राम्रो प्रगति गरिरहेको छ।
इजरायलले लेबनानमा जारी राखेको आक्रमणमा 6 जनाको ज्यान गएको छ। इजरायली सेनाले लेबनानबाट इजरायली क्षेत्रमा प्रवेश गरेको लडाकु विमान रोकेको दावी गरेको छ। हेजबुल्लाहले भने तत्काल कुनै आक्रमण नगरेको बताएको छ। यसैबीच युद्धविराम वार्ताको चौथो चरणको तयारीमा रहेको छ।
चीनसँगको बढ्दो तनावका बीच ताइवानले आफ्नो सैनिक क्षमता सुदृढ गर्ने क्रममा रोबोटिक कुकुर सार्वजनिक गरेको छ। यी रोबोटहरू दक्षिण चीन सागरका टापुहरूको सुरक्षा र निगरानीका लागि प्रयोग गरिनेछन्। आक्रमण गर्न सक्ने क्षमता सहितका यी रोबोटहरूले सम्भावित चीनिया आक्रमणको सामना गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ।
इरान र अमेरिका बीचको तनावका बीच कुवेतको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन आक्रमणबाट एक टर्मिनल भवनमा ठूलो क्षति पुगेको छ। यस आक्रमणमा एक भारतीय नागरिकको मृत्यु भएको छ भने 63 जना घाइते भएका छन्। घटनापछि विमानस्थल केही समय बन्द गरिएको थियो।
भारतको दिल्लीमा रहेको एक रेस्टुरेन्टमा भएको आगलागीमा 21 जनाको मृत्यु भएको छ, जसमध्ये 11 जना विदेशी नागरिक छन्। 14 भारतीय नागरिक घाइते भएका छन्। आगलागीमा परी 2 नेपाली नागरिक पनि घाइते भएका थिए, जसलाई उपचारपछि डिस्चार्ज गरिएको छ।
थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाकसिन सिनवात्राले शाही माफीपछि आफ्नो जेल सजायसँग सम्बन्धित सबै कानुनी दायित्वबाट औपचारिक रूपमा मुक्त भएका छन्। 4 महिनाको परीक्षण अवधि पूरा भएसँगै उनको सजाय प्रक्रिया समाप्त भएको हो। राजा महाभाजिरालोङकोर्नद्वारा जारी आदेशअनुसार यो माफी लागू भएको हो।
अमेरिकाले भारतसहित 60 देशबाट आयात हुने सामानमा 10 देखि 12.5% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छ। बाध्यकारी श्रमबाट उत्पादित सामानको व्यापार नियन्त्रण गर्न यी देशहरू असफल भएको आरोपमा यो प्रस्ताव आएको हो। यसले अमेरिकी श्रमिकहरू असमान प्रतिस्पर्धामा रहेको बताइएको छ।
साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित भई प्रतियोगिताबाट बाहिरिएको छ। खेलको 22औं मिनेटमा नेपालले अग्रता लिए पनि दोस्रो हाफमा बङ्गलादेशले बराबरी गरेको थियो। इन्जुरी समयको अन्तिम मिनेटमा गोल खाएपछि नेपालको फाइनल पुग्ने सपना टुङ्गिएको हो।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीले जर्सीसँग 2 अभ्यास खेल खेल्ने भएको छ। क्यानका अनुसार यी खेल असार 29 र 31 गते हुनेछन्। यसपछि टोली नामिबिया र नेदरल्यान्डसँग खेल्ने सिरिजका लागि तयारी गर्नेछ।
नेपाल सुपर लिग NSL 2026को चौथो सिजनका लागि 3 नयाँ क्लब थप्ने प्रक्रिया सुरु गरेको छ। यसले लिगमा क्लबको संख्या 10 पुग्नेछ। विराटनगर, धरान, वीरगञ्ज र सुर्खेत जस्ता क्षेत्रलाई प्राथमिकता दिइनेछ। यसले नेपाली फुटबललाई थप व्यावसायिक र देशव्यापी बनाउने लक्ष्य राखेको छ।
28 वर्षपछि नर्वे फिफा विश्वकप 2026मा फर्किएको छ। युरोपियन छनौटमा 100% जित निकाल्दै समूह विजेता बनेको नर्वेले यसअघि 3 पटक विश्वकप खेलेको छ। बुवा र छोरा दुवैले विश्वकप खेल्ने दुर्लभ संयोग साथै एर्लिङ ह्याल्यान्ड, मार्टिन ओडेगार्ड जस्ता खेलाडीको टोलीलाई डार्क हर्स मानिएको छ।
र विश्वकपको तयारीमा रहेको अर्जेन्टिनी फुटबल टोलीका कप्तान लियोनल मेसीले टोलीको पहिलो प्रशिक्षण सत्रमा एक्लै अभ्यास गरेका छन्। बायाँ ह्यामस्ट्रङको मांसपेशी थकानबाट पुनर्स्थापना भइरहेका मेसीले फिजियोथेरापी टोलीसँग विशेष अभ्यास जारी राखेका छन्। उनी अल्जेरिया विरुद्धको पहिलो खेलमा मैदान उत्रने अपेक्षा गरिएको छ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन ऊर्जा, उत्साह र आत्मविश्वासले भरिपूर्ण रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छन्। लामो समयदेखि प्रयासरत काममा सफलता मिल्ने संकेत देखिन्छ। आर्थिक पक्ष बलियो बन्न सक्छ र आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। परिवारसँगको सम्बन्ध सुमधुर रहनेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु पर्याप्त हुनेछ। वृश्चिक, आज धैर्य र विवेकका साथ अघि बढ्नु उपयुक्त हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर मेहनत अनुसार प्रतिफल प्राप्त हुनेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोस्। परिवारका सदस्यहरूको साथ र सहयोगले मन प्रसन्न रहनेछ। स्वास्थ्यमा खानपान र आराममा विशेष ध्यान दिनु राम्रो हुन्छ। मिथुन, आज सृजनात्मकता र नयाँ सोचले तपाईलाई विशेष सफलता दिलाउन सक्छ। अध्ययन, लेखन, सञ्चार तथा शिक्षण क्षेत्रमा राम्रो उपलब्धि हासिल हुने सम्भावना छ।
सामाजिक सम्बन्ध विस्तार हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। यात्राको अवसर प्राप्त हुन सक्छ। कर्कट, परिवार र घरायसी विषयमा बढी ध्यान दिनुपर्ने दिन छ। जिम्मेवारीहरू बढे पनि सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा धैर्य र लगनशीलताले राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। स्वास्थ्यमा पर्याप्त आराम आवश्यक देखिन्छ। सिंह, आज आत्मविश्वास र नेतृत्व क्षमताले तपाईलाई अग्रस्थानमा राख्नेछ। कार्यक्षेत्रमा प्रशंसा र सम्मान प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा लाभ मिल्ने संकेत छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने संकेत छ र परिवारबाट सहयोग प्राप्त हुनेछ र मन प्रसन्न रहनेछ। कन्या, योजनाबद्ध रूपमा काम गर्दा दिन अत्यन्त फलदायी बन्न सक्छ। अध्ययन र अनुसन्धानमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्नेछन्। आर्थिक व्यवस्थापन सन्तुलित रहनेछ। परिवारसँगको सम्बन्ध अझ मजबुत बन्ने संकेत छ। नयाँ योजना बनाउने अवसर प्राप्त हुन सक्छ। तुला, आज सम्बन्ध र सहकार्यबाट लाभ प्राप्त हुने दिन छ। साथीभाइ तथा सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। प्रेम सम्बन्धमा खुशी र मिठास थपिनेछ। आर्थिक लाभका अवसर प्राप्त हुन सक्छन्। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने संकेत छ। वृश्चिक, आज धैर्यता र संयम आवश्यक पर्ने दिन छ। कार्यक्षेत्रमा केही चुनौती आए पनि आत्मविश्वास कायम राखी सफलता प्राप्त हुनेछ। आर्थिक विषयमा सोचविचार गरेर निर्णय लिनु राम्रो हुनेछ। परिवारको साथ र सहयोगले मनोबल बढ्नेछ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले राम्रो साथ दिने दिन छ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना छ। अध्ययन, यात्रा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। आर्थिक पक्ष सुदृढ बढ्ने संकेत छ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुने दिन छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा प्राप्त हुन सक्छ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जानेछ। परिवारसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु पर्याप्त हुनेछ। कुम्भ, आज सृजनात्मक सोच र नवीन योजनाले सफलता दिलाउनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा प्रभाव बढ्नेछ। साथीभाइको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। आर्थिक लाभको सम्भावना राम्रो देखिन्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। मीन, आत्मीयाध्यात्मिक तथा धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषण र सकारात्मक सोचले सही निर्णय लिन मद्दत गर्नेछ। कार्यक्षेत्रमा धैर्य र लगनशीलताले राम्रो परिणाम प्राप्त हुनेछ। परिवारबाट माया, साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।